राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन अन्तर्गत पदाधिकारी चयनका लागि आज राति 9 बजेपछि बल्ल मतदान हुने भएको छ। गैराती 79 जना केन्द्रीय सदस्यका लागि भएको मतदानको नतिजा प्रकाशनमा समय लाग्ने भएपछि पदाधिकारीको निर्वाचन पछि धकेलिएको हो। रास्वपा महाधिवेशन निर्वाचन आयोगले 6 जना पदाधिकारीका लागि आज राति 9:15 बजेदेखि 12:15 बजेसम्म मतदान हुने कार्यतालिका निकालेको छ। पटक पटक संशोधन गरिएको कार्यतालिका अनुसार दोस्रो चरणमा 6 पदाधिकारीको निर्वाचन अन्तर्गत पदाधिकारी पदको फारम वितरण साँझ 6:30 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको फारम वितरण गरिएको छ भने दावी विरोधको समय 8 बजेलाई राखिएको छ। रासोपाका 19 जना पदाधिकारी मध्ये सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित हुनुभएको छ। 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्रीका लागि दोस्रो चरणको निर्वाचन हुने भएको हो। यी पदाधिकारीहरूमा पनि सहमतिको प्रयास भइरहेको रासोपाले जनाएको छ। सर्वसम्मतिका लागि सहमति भए मतदान हुने छैन। अन्य पदाधिकारीहरूमध्ये 1 वरिष्ठ नेता, 1 उपसभापति, 1 महामन्त्री, 2 सहमहामन्त्री, 1 प्रवक्ता, 3 सहप्रवक्ता, 1 कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष सभापतिले मनोनित गर्ने विधानमा व्यवस्था छ। रासोपाको 151 सदस्य केन्द्रीय समिति रहने व्यवस्था छ। 7 प्रदेश पदाधिकारी पदेन सदस्य रहनेछन्। तीमध्ये 51 जना मनोनित गर्ने अधिकार सभापतिलाई दिइएको छ। गैराती 79 सदस्य केन्द्रीय सदस्यका लागि भएको मतदानमा महाधिवेशनमा सहभागी कुल 3849 प्रतिनिधिमध्ये 2959 मात्रै मत खसेको थियो। 890 प्रतिनिधिले मतदान नगरेको खुलेको छ। प्रवासका 170 जना प्रतिनिधिमध्ये 163 जनाले मतदान गरेको तर उनीहरूले एप मार्फत गरेको मतदानलाई यता मिलाउन प्राविधिक समस्या हुँदा नतिजामा समस्या भएको बताइएको छ।